जीवनमा लागु औषध भनेको धेरै नराम्रो चिज हो। नगरौँ धुम्रपान, धुम्रपानले लिन्छ ज्यान। नगरौँ धुम्रपान, धुम्रपानले लिन्छ ज्यान। हामीले एक सरको धुवाले हामीले आफ्नो सुनौलो जीवन, हामीले बल्ल बल्ल पाएको जीवन गुमाउनु पर्दछ। हामीले 5 रुपियाँको चुरोटले हामीले बल्ल बल्ल पाएको यो जन्मभूमिलाई छाडेर हाम्रो जीवनलाई एकदम रोगी बनाउनु पर्दछ। हामीले त्यो गर्नुभन्दा अगाडि नै हामीले यसरी सन्देश छरेर लत पनि लागेको हुन्छ। जस्तै कि म आज यहाँहरू सामु, सबै सामु म एउटा उदाहरण दिँदैछु। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी पनि हुनुहुन्छ। सायद यो मेरो जीवनमा घटेको घटना। म एउटा विद्यार्थी भएँ, मेरो घरमा बाबा मम्मी हुनुहुन्छ। बाबा रातिसम्म काम गर्नुहुन्छ, मम्मी पनि काम गर्नुहुन्छ। जे भए पनि छोरी मान्छे हो, घरको सबै धन्दा गरेर बस्नु परेको हुन्छ। बाबाले बेलुका लागु औषध दुर्व्यसन गरेर घरमा आउनु भएको थियो। कोठामा गएर पढ्दै थिएँ। म बाहिर कोठामा गएर पढ्दै थिएँ। किन हो किन एकैचोटि बाबाको चर्को स्वर सुने। बाबाको त्यो चर्को स्वरले मम्मीको आँखामा आँसु आएको थियो। मैले भन्न सकिनँ कि मम्मी के भयो, किनकि हाम्रो मम्मीहरू जे भए पनि आफ्नो छोराछोरीको अगाडि देखाउनुहुन्न, यदि थाहा छ मलाई पनि। म पढेँ, बाबाले मम्मीलाई गरेको ती वचनले मेरो पनि आँखा रसाए। मलाई किन हो किन पढ्नै मन लागेन, किनकि घरमा मेरै कारणले झगडा हुन्थ्यो। मान्छे हो भोलि अर्काको घर, त्यही पनि बाबा अटो चलाउनुहुन्थ्यो, कहिले घरै आउनुहुन्न थियो, कहिले कहीँ त घरै आउनुहुन्न थियो। मेरी आमा पिँढीमा बसेर मेरो कारणले मेरो आमा रुएकी थिइन्। मेरो आमाले म माथि धेरै सपना देखेकी थिइन् कि म मेरो छोरी पराई घर जाने भए पनि आफ्नो खुट्टामा उभाएर म छोरा चाहिँ बनाउँछु भनेर। तर मेरो बाबाको वचनले मलाई पनि धेरै मनमा पीडा भएको थियो। तर मैले भन्न सकिनँ कि बाबा तपाईँले यस्तो किन भन्दै हुनुहुन्छ मम्मीलाई, किन छोरी मान्छेले स्कुलै नजाने हो, किन छोरी मान्छेले पढ्नै नपाउने हो। हेरे बसे, तर म सानो थिएँ, मलाई धेरै अर्थी बुद्धि त थिएन। सायद मेरो भाइले किन कुटाइ खायो भन्थेँ म, किनकि भाइ भनेको बाबासँग बोल्ने क्षमताको हो। भाइले दिनदिनै कुटाइ खान्थ्यो, भाइले दिनदिनै कुटाइ खान्थ्यो, भाइ बाबासँग नबोल। भाइले आफ्नो बाबालाई बचाउन खोजेको थियो। हाम्रो बाबाले हामीले लागु औषध दुर्व्यसन नगर्नु न बाबा भन्दाखेरि हाम्रो बाबाले हामीलाई पिट्नुहुन्थ्यो। पछाडि थाहा भयो कि हाम्रो बाबाले लागु औषध किन दुर्व्यसन गर्नुहुन्छ भनेको सानैदेखिको उहाँलाई लत बसेको रहेछ। बाबाले मम्मीलाई विवाह गर्नुभन्दा अगाडिदेखि नै उहाँप्रति एकदम छोड्नै नसक्ने लागु औषधको लत बसिसकेको थियो रहेछ। त्यही पनि मैले मम्मीलाई भनेँ कि मम्मी हामी घरदेखि टाढा जाऊँ न, बाबाको यस्तो दुःख पीडा त सहनु पर्दैन। मम्मीले भन्नुभयो अहिलेसम्म मलाई यत्रो काम गरेर पनि एक सुखो पैसा हातमा दिनु हुँदैन, त्यही पनि मैले तिमीलाई कति धेरै दुःख गरेर यत्रो बनाएको छु, मलाई थाहा छ भन्नुभएको थियो। किनकि मैले पनि बाबालाई देखेर मम्मीको आँखामा आँसु देख्दाखेरि म दिनदिनै सिरकभित्र पसेर रुन्थेँ, किनकि म सानोमा मम्मीको अगाडि भित्र गुनगुनाएर एक्लै रुन्थेँ, कोठाभित्र एक्लै रुन्थेँ, किनकि मेरो मम्मीको पीडा हुँदाखेरि मलाई पनि ठेस पुग्थ्यो। आफन्तले पनि त्यस्तै वचन लाउनुहुन्थ्यो, तर म त्यो वचन लाएको सुन्न सक्दिनँ थिएँ, किनकि मेरो आमा भनेको एउटा सक्षम नारी भन्नुहुन्थ्यो कि मेरो आमाले छोरी भन्नेलाई भन्न दिनुपर्छ, भन्नेको मुख थुन्न हुँदैन, कुनै दिन हाम्रो पनि पालो आउँछ भन्नुहुन्थ्यो। तर भगवान्ले किन हो किन मेरो कुरा सुन्नु भएन। मन्दिरमा गएर मैले देउतालाई हजारौँचोटि भने कि बिन्ती छ यस्तो बाबा कसैलाई नपरोस् भने, त्यही पनि मेरो आमालाई मात्र दिनदिनै आउँदै किन त्यसो भन्नुहुन्थ्यो मेरो बाबाले। मैले हजारौँपल्ट बाबालाई सम्झाउँदा पनि बाबाले हाम्रो कुरा सुन्नु भएन। त्यसमा मेरो अझै गरिबीमा हुर्केका मान्छेलाई राम्रो पढ्छन् भन्ने आशा थियो उहाँहरूलाई, तर यो लागु औषधले मेरो बाबाको ज्यानमा आइपरेपछि मैले मेरो एसीको नतिजा बिगारेँ।
सबैजना दुखी हुनुभयो, तर मैले कसैलाई भन्न सकिनँ कि मैले यो कारणले मेरो यो परीक्षा बिगारेँ भनेर। धेरै खोट लाग्दै गयो। समाजले भन्थे, ए तेरो बाबा त हिजो तैँले यति धेरै पढेकी छेस्, कहिले आफ्नो बाबालाई भनिनस् लागु औषध दुर्व्यसन नगर भनेर। अनि बाबाले गर्दाखेरि मेरो जीवनमा मात्र नभएर मेरो सबै परिवारको जीवनमा खोट आयो। मैले त्यस पछाडि भन्न थालेँ कि तिर्खा लाग्दा म आज यहाँसम्म आएँ, तर आज मैले आज यहाँ यसरी भन्दै गर्दाखेरि कसै न कसैलाई महसुस हुँदैछ। संसार छाड्ने बेलामा के भन्नुभयो भने, तेरो बाबा त यस्तै भयो, तेरो बाबा त यस्तै भयो, छोरी त चाहिँ ठुलो मान्छे बन्नु है भन्नुभयो। मलाई लाग्यो मैले बाबा थिएँ होला, किनकि बाबाले गर्दाखेरि मेरो एसीको नतिजामा आफ्नो गुरु आमा गुरु बाबाले आफ्नो मित्रता आउन सकिनँ। मेरो बाबाले लागु औषध दुर्व्यसन गर्नुहुन्छ भनेर, किनकि मेरो बाबाले मैले सम्झाउँदा त मलाई नराम्रो देख्नेले मैले भोलि समाजमा गएर भने समाजलाई पनि नराम्रो देख्थे। खेताला गरेर भए पनि हाम्रो सपना कहिले मर्न दिनु भएन। किन? किनकि मेरो छोरी भोलि अरूको घर जाँदैछ। सबै आफ्नो बाबा मम्मीले राख्नु भएको हुन्छ एउटा सपना। मेरो छोरीलाई अहिले यति धेरै दुःख गरेर पढाएको छु, भोलि मेरो नतिजा ल्याउन नसकेकोले मेरो जीवनमा यतिकै खोट लाग्यो, म समाजमा यतिकै नराम्रो भएँ। म अन्तिम ज्यान भन्दै मेरो आजको यस भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सासाना नानीहरू।